ठिक छ, मेरो लागि सी चाहिँ उल्टो लेख्नु भएको छ। गुड, यतिको लेखेपछि म त्यसै गाली गरेर करायो भने माया गरेर गर भने झन् गरेर रिपोर्ट लिएर आएँ। मैमबत्ती बालेर ह्याप्पी बर्थडे। हेलो साथीहरू, नमस्ते, welcome. Style फेरि मेरो अर्कै छ। Welcome, welcome back to my channel again. This is me, Monika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। के छ मेरो युट्युब फ्यामिली, आराम कुशल एन्ड सन्चै हुन्छ होला भन्ने आशाको साथ आजको भिडियोको स्टार्ट गरिरहेको छु। आज पनि आमा छोरी मिलेर। अनि जाडो एकदमै छ साथीहरू, अघिसम्म घाम लाग्ला जस्तो पनि हुँदै थियो, फेरि ढुसी आउला जस्तो हुँदैछ। सुरक्षा, जाडो छ कि छैन? छैन। यो जाडो महिनामा यो सुरेली भन्ने पजुलाई मैले लुगा लाउनु कति गाह्रो भएको। यो ज्याकेट खोलेको खोले गर्छ, यो चेन पनि लाउन मान्दिनँ। बल्ल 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 फकाउँदा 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 लगाइदिएको। हेर न यहाँ नक्कल पारेको, हेर सिगानी भेडी। ए सिगानी भेडी भनेको त झन् चाड्छ त यो त लौ फोहोर्नी, तर सिगानी चाहिँ आएको छैन। छि ओइ के हो? छ्या, हेर्नु साथीहरू, यो फोहोर्नी भयो कि। अनि साथीहरू आज चाहिँ छ सुरक्षाको के छ आज? आज के हो तिम्रो थाहा छ? आज सुरक्षाको के हो? के हो भन्नु त? बर्थडे हो भन्दा होइन, के हो? आज सुरक्षाको एक्जाम हो। आज सुरक्षाको इङ्ग्लिसको एक्जाम। ए ओइ जा कपी लिएर आइज, म सानो खालको एबिसिडी लेख्न दिन्छु ल। आज इङ्ग्लिसको एक्जाम। अनि सुरक्षालाई अब लेख्न दिनु पर्यो त ठुलो खालको एबिसिडी सब लेख्न आइहाल्छ उसलाई। अनि जोडा मिलाउनेहरू दिनुहुन्छ, अनि त गोलो गोलो लाउनु दिनुहुन्छ, त्यो त गरिहाल्छ। त्यो सानो खालको स्मल क्यापिटल क्यापिटल स्मल ए चाहिँ एबिसिडी चाहिँ भर्खर सिक्दैछ नि त, अनि त्यो चाहिँ धेरै त सिकाउनु भएको छैन, त्यही पनि दिनुहुन्छ कि भनेर अलिअलि लेखाउनु पर्यो। अनि साथीहरू खाना पकाउँदैछु, अनि त्यसपछि छिटो छिटो खानासाना खाएर आज इक्जामको सुरु दिन, अनि यसो हल्का पेपर हुन्छ कि भनेर आज छिटै दोकान जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ म जानुपर्ने हुन्छ। मैले हिजो भने, हिजोको ब्लग हेर्नुभएको छ भने थाहा छ त साथीहरू, मैले सुरक्षाको रिपोर्ट लिन जानु छ पर्सि आइतबार, भोलि आइतबार भनेको थिएँ। अनि आज चाहिँ म सुरक्षाको अब रिपोर्ट पनि लिन जान्छु। अनि के हुन्छ कसो हुन्छ सम्बन्धी त त्यस्तो अहिले त खान चाहिँ पनि राम्रोसँग सबै त ठिक छ, त अर्थको चाहिँ उतो छ, अनि रिपोर्ट हेरेपछि थाहा हुन्छ। अनि छोरी बिरामी चाहिँ रिपोर्ट हेर्नु पऱ्यो भनेर भन्छ, अनि आमा चाहिँ चिलमा चाहिँ भन्नुहुन्छ होला, त्यस्तो केही छैन क्या, बाहिर केही नै छैन। घरिघरि पेट दुख्यो भन्छ, घरिघरि के, अनि त्यही भएर मात्र बाहिरी खाना पनि राम्रो खाइरहेको छ, हाँसी खुसी खेलिरहेकी चाहिँ, बस आफ्नो मनको शान्तिको लागि मैले चाहिँ गराएको। अब रिपोर्ट आएपछि थाहा हुन्छ के के हो, तपाईँहरूलाई पनि देखाइहाल्छु साथीहरू। अब चाहिँ म खाना पकाउँछु अनि सुरक्षालाई लेख्न दिन्छु। स्टे ट्युन, के के गर्छु म आज हेर्दै गर्नुहोला। बी लेख्ने ए लु, मैले चाहिँ यसरी दिएँ सुरक्षालाई सानो खालको एबिसिडी लेख्न। लेखेर देखाइदेऊ त, आउँछ कि आउँदैन यो लेख्न? यहाँ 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 माथिबाट, माथिबाट, अलि माथिबाट, त्यहाँबाट मिसले अस्ति सिकाउनु भएको छ।
अब
अब हो तल हल्का यसो यसो गरेर यसो भयो। अब यहाँ लेखेर देखाइदियो फेरि आफै, म नसमाई हो। यस, अब पुच्छर तानिदियो। ए साथीहरू ठिक छ, मेरो लागि त ठिकै छ अहिले। सुरु सुरुमा यस्तै त हो नि होइन?
यस्तै हो।
फेरि लेख्थ्यौ?
बी यस्तै हो।
ए लेख्थ्यौ नि फेरि।
एप्पल एप्पल कि त।
अब उसलाई फेरि यता र उता हेरेर ढरै पार्नुपर्छ धेरै। लु यो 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 यहाँ।
एप्पल एप्पल।
छिटो न छिटो भात पकाउँछु भन, के के गर्छु म। भिडियो बनाउनु थालेपछि उत्तिकै ढिलो भइहाल्छ। ए अँ अँ लु लु जा त साथीहरू, लु अब सबै लेखिसक अनि मलाई बोलाउ ल, म माम पसाएर आउँछु ल, चामल के पखालेर आउँछु। तिमी लेखिसक, लु लु छिटो ज्ञानी भएर। लु साथीहरू यसरी चाहिँ लेख्नु भएको छ होइन। अनि यो सी चाहिँ उल्टो लेख्नु भएको छ, अनि डी पनि लेख्नु भएको छ। यही यो ए अलि भएन भन्दै हुनुहुन्छ ऊ आफैले, नभए गुड यति। अब ई फर एलिफेन्ट पनि दिनु आउनु न, अनि जाडो छ त बाहिर, भित्रै बस्नु पऱ्यो। घाम पनि देखे जस्तो हुँदैछ, फेरि ढुसे पनि छ।
सबै।
अँ डर देखिसक्यो घाम देखिन त।
सबै दिनु ल।
ल अब ई दिनु सबै ई, अनि यफ चाहिँ ई यफ, अनि आउँछ त यस्तो जी जी यच आई यो लेखा, यति लेखिसक्यो अनि फेरि दिन्छु ल।
आउँछ त। जोडा मिलाउने।
यो लेखेर जोडा मिलाउनु दिनु हो।
एकमा।
यो लेखिसक्यो अनि ल जोडा मिलाउने अनि त गोलो गोलो लाउने हुन्छ नि, एमा गोलो लाउने, त्यस्तो त सुरक्षाको फेभरेट हो नि, फेरि सजिलो हुन्छ नि त, त्यही भएर।
एकको मिसले दिन्छ नि त त्यो गोलो गोलो लाउने अनि जोडा मिलाउने।
ए मेरो छोरी ट्यालेन्टेड छ साथीहरू, सबलाई जितिदिन्छ। फर्स्ट इक्जाममा चाहिँ अलि लेखेकी थिइनँ, सेकेन्डमा पनि राम्रै लेखेकी थिएँ, अब थर्डमा त झन् दामी लेखिहाल्छ होइन। अनि सुरक्षाको रोल नम्बर कति हो थाहा छ साथीहरू? 1। यसको बाबा एकाउन्टेन्ट, अनि नामले जसले सुरुमा नाम लेख्यो त्यसकै हुन्छ नि त, अनि नर्सरीमा त हो।
1 2 3 4 5 6 7 8 9 10 1 0 10।
अनि यसको रोल नम्बर 1 ले बनाइदिनु भएको अरे क्या। पछि लेखेर चाहिँ लास्ट हुन्छ होला भरे, अहिले आफूले बनाउँदा चाहिँ 1, पछि लेखेर फर्स्ट हुने बेलामा चाहिँ लास्ट भयो भने छैन, आफूले 1 बनाइदिएर के गर्नु। लु अब लेखिसक अनि फेरि बोलाउ ल अहिलेको जस्तै। लु एकचोटि ई लेखेर देखाइदेऊ त साथीहरूलाई। पहिले सी बनाउने अनि माथि गोलो बनाउने, सानो गोलो। ए साथीहरू वाउ, यहाँ पनि ल यस्तै यस्तै सबै फिनिस पार अनि फेरि मामु आउनु भनेर बोलाउ ल। यस, ओ माया गरिदिन्छु। मेरो मुटु, मेरो कलेजो, मेरो फोक्सो, मेरो धड्कन।
ल भयो भयो।
काली नक्कली। अनि साथीहरू हिजोसम्म त मस्त बुढोले पकाएर खाना दिइराख्नु भएको थियो, आनन्द बिहानभरि सुत्ता भएको थियो। आज 4 दिन भयो, 4 डेज पिरियड भएको, 4 डेज। अनि त्यसपछि हामी चोख्यौँ, नुहाइधुवाइ गऱ्यौँ, चोख्यौँ। अनि मेरो पालो आयो भात पकाउने। बिहान बिहानै उठेर नुहायो, घर बढाएर पुस, अनि भात पकाए के के हो
देखाइदिनु साथीहरू, साथीहरू
के गर्छ होइन। अनि उसलाई ऊ साथीहरूलाई देखाइहाल्यो। अनि मेरो पालो सुरु, मेरो ड्युटी सुरु। हिजोसम्म त मस्त मजा आएको थियो नि, हिजो त म बिहानभरि सुतेको। के लेखिसक्यो? ए अँ, ई यफ, वाउ साथीहरू हेर्नु जी, वा अब याच मेरो बाबु त कस्तो ज्ञानी, गुड लेखिदिन्छ हौ। तर लेख्ने चाहिँ यो ए माथि लेख्नु पर्थ्यो, मुनि लेखिदिन्छ र पो त। अँ सानो यहाँ चाहिँ स्मल स्मल होला। अब यहाँ माथिबाट चाहिँ हो क्या, तिमी चाहिँ फेरि मुनिबाट लेख्छौ, अलि माथिबाट, अझै माथि, यो माथिको झर्काबाट हो, त्यहाँबाट त हो।
अब
अब यस गुड। अब यहाँबाट हो, त्यहाँ माथिबाट, माथिबाट हो, त्यहाँबाट। यस, मेरो बाबुलाई सबै आउँछ नि, बाबु गुड हो नि त होइन? बाबु गुड हो, बाबु सबै लेख्छ, गुड गर्ल। हेर नक्कली, लु लेख लेख लेख। अब चाहिँ लेखिसकेपछि बोलाउ ल।
हस् हस्।
हस्। त्यहाँदेखि मेरो बाबुले त कस्तो राम्रो लेख्छ, गुड भनेर फकायो भने, फुर्कायो भने त यति लेख्छ, अनि गाली गरेर करायो भने त लेख्दिनँ, त्यो पनि डर हो नि त। अनि त्यही भएर केटाकेटीलाई गाली गर्नु होइन, कराइन्छ, गाली गरिन्छ, कुनिन्छ भने तैपनि माया गरेर गऱ्यो भने चाहिँ झन् धेरै गर्छन् क्या साथीहरू। त्यही भएर केटाकेटीलाई चाहिँ माया गर्नुपर्छ, माया गरेर काम लाउनुपर्छ, अनि गर्छन्। मलाई पनि रिस उठेपछि त म त भाँचो ल्याएर यसले हानौँ भन्छु, तर हान्न चाहिँ हानिहाल्दिनँ। त्यो भित्रैदेखि रिस उठेर आउँछ कि कुटुम कुटुम हुन्छ, तर त्यो हात चाहिँ उठिहाल्दैन क्या। धेरै रिस उठ्यो भने चाहिँ कहिलेकाहीँ यसो प्याटोपुटो त लगाइन्छ, र पनि त्यो कन्ट्रोल चाहिँ गरिन्छ क्या। त्यो कुट्न चाहिँ कुटिहालौँ जस्तो चाहिँ मनले आए पनि हात चाहिँ उठ्दैन क्या। आमा भनेपछि त्यस्तो हुँदो रहेछ अरे क्या। साथीहरू दोकान आयो अरे, सुरक्षालाई स्कुल पुऱ्याइदिइसकेँ। अब चाहिँ म जान्छु विश्वविद्यालय सुरक्षाको रिपोर्ट लिनलाई। अनि त्यसपछि के भन्नुहुन्छ डक्टरले है, मुटु एकदम ढुक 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 भइरहेछ, कस्तो किन डर लागेको मलाई नै थाहा छैन। वीरेश पोखरेल त्यत्तिकै मलाई कराउनु न कि तँ यत्रो कुरालाई पनि यत्रो सम्झेर उतो गर्छेस् अनि नाटक पार्छेस् भन्नुहुन्छ। नाटक त पारेको होइन, तर कस्तो डर लाग्छ त, अब के गर्नु होइन। रातभरि सपना पनि के के देख्छु मेरो दिमाग। अनि अब जानुपर्ने हुन्छ, सफारीमा जान्छु, सुरक्षालाई पुऱ्याइदिएँ, अब गइहाल्छु फेरि डक्टर हेर्न बेला आउनु ल रिपोर्ट लिएर। अनि आज मेरो ड्रेस हेर्नु नि साथी, कालै कालो क्या, माथिको ज्याकेट पनि कालो, तलको पेन्ट पनि कालो, अनि माथिको मेरो अनुहार पनि कालो। यस्तो मलाई मुटु ढुकढुक हुँदा पनि यस्तो कुरा भन्न आइरहेको छ अरे के, नाटक पारेको कि भन्नुहुन्छ होला, नाटक पारेको होइन, मलाई कस्तो डर लागिरहेको छ साथीहरू। अब चाहिँ म अर्जुन सफारीवाला दाइलाई फोन गर्छु अनि जान्छु। साथीहरू हस्पिटलबाट आएको अहिले होइन, म त्यत्तिकै बसेको बसेँ, न ब्लग बनाएँ न केही गरेँ। बिहान सुरु गरेको ब्लगलाई त निरन्तरता दिनुपर्ने, म फेरि उस्तै छु अल्छीको भाँडो कुबिन्डो होइन। अनि सुरक्षाको यी चेक गरेर रिपोर्ट लिएर आएँ, टुन टुन टुन। अनि रिपोर्टमा चाहिँ के देखाएको छ भने रिपोर्ट नर्मल आइरहेछ। डक्टरले चाहिँ बाहिरको खानेकुरा एक दुई दिन खान नदिनु, अनि त्यसपछि चिल्लो कमहरू खान दिनु, ठिक छ सबै थोक भन्नुभएको छ। अनि पिसाब पहेँलो चाहिँ पानी अलिक धेरै खुवाउनु भन्नुभएको छ, त्यस्तो त्यस्तो भन्नुभएको छ। हल्का इन्फेक्सन भएको छ अरे त कता कलेजो खै के हल्का थोरै इन्फेक्सन खै के भयो त्यस्तै भन्नुहुन्थ्यो। अनि त्यस्तो त्यस्तो छ अरे। अनि नभए एकदम ठिक छ, फिट एन्ड फाइन चाहिँ अरे, त्यस्तो नर्मल आत्तिनु पर्ने केही पनि छैन भन्नुभएको छ। अनि रिपोर्ट राम्रो आयो, त्यही भएर म राम्रो आयो, त्यही भएर म त्यस्तो म एकदम खुसी छु। र पनि मैले ब्लग चाहिँ बनाइनँ। सुरक्षाले स्कुलबाट ल्याएर घरमा लगेर जाउली गरेर बाहिरको एक दिन खाना नदिनु भनेपछि त जाउलो खुवाउनु पऱ्यो नि त। अनि खुवाएर ओरेर गरेँ। अनि त्यसपछि चाहिँ अब फेरि घर जाने बेलै भइसक्यो हाम्रो छुट्टी भएर। अनि साथीहरू, अनि भोलि चाहिँ ए अनि साथीहरू थाहा छ तपाईँहरूलाई, आज यो ब्लग हाल्दा त भोलि सुरक्षाको ह्याप्पी टु you हुन्छ। अनि आजको यो ब्लग हाल्दाखेरि चाहिँ भोलि सुरक्षाको ह्याप्पी बर्थडे हुन्छ। अनि तपाईँहरू सबैजनाले कमेन्टमा कृपया सुरक्षालाई ह्याप्पी बर्थडे टु you भनिदिनु होला। सुरक्षा खोइ भन्नुहुन्छ नि त बाहिर गएको छ बाबालाई बोलाउनु भनेर। अनि अब घरसर जान्छौँ, खानासाना बनाउँछौँ, के के गर्छौँ हेर्दै गर्नु भन्नु कि नहेर्दै गर्नु भन्नु होइन। सोध्नु चाहिँ जेसुकै गरे पनि सुरक्षालाई चाहिँ आजको ब्लग अब भोलि अपलोड हुन्छ, भोलि सुरक्षाको बर्थडे, त्यही भएर ह्याप्पी बर्थडे टु you भनेर कमेन्ट गरिदिनु होला मेरो लिटल प्रिन्सेसलाई आज। अनि आजको दिन त म हस्पिटलमा थिएँ, पेट दुखेर गर्दै बसेको, तर गर्दै बसेको थिएँ। अनि भोलि त बिहान 1 बजेर कति मिनटमा त सुरक्षा जन्मेकी थियो। Oh my God, I am so happy अरे क्या। अहिले चाहिँ किन खुसी भएको, मलाई सबैभन्दा धेरै खुसी सुरक्षाको बर्थडेकै छ। मेरो बर्थडेको पनि खुसी लागेको थियो, बुवाहरूको बर्थडेको पनि, रेस पोखरेलको बर्थडे पनि, तर त्योभन्दा सबैभन्दा धेरै खुसी म मेरो छोरीको बर्थडेको दिनमा हुन्छु। किन भन्दा मैले पाएको मेरो छोरी हो नि त होइन साथीहरू। के के बोल्छु पो त म त फेरि अरे क्या। अनि यही अहिले अनि म टिफिन गाडी पनि किन्न जाने भन्ने सोचिरहेको छु। अनि गयो भने देखाउँछु के गर्छु, हेर्नुहोस् साथीहरू। ल साथीहरू, आज त लाइन गयो, त्यतिखेर चाहिँ ब्लग बनाउनु मन थियो, मोबाइल स्विच अफ भयो, लाइन आएर चार्जमा राखेपछि 3% भयो। अनि हामी ब्लगलाई अनि यहाँनिर हामीलाई लाइन गएको बेला यी यसरी चाहिँ के अरे यो मैमबत्ती बालेर हामी बस्यौँ होइन। मैमबत्ती बालेपछि के हुन्छ सुरक्षा? यता फर्क न, लक्ष्मी पूजा हुन्छ नि। अनि भोलि कसको ह्याप्पी टु you हो? यहाँ भन साथीहरू, मलाई ह्याप्पी बर्थडे टु you भन्नु भन न। सबैजनाले मेरो छोरीलाई ह्याप्पी बर्थडे टु you मेरो प्यारी सुरक्षा भन्नु होला। उता पनि बालेको थियौँ हामीले, उता चाहिँ निभो होइन। अनि बाबाले चाहिँ के भन्न चाहनुहुन्छ, भोलि छोरीको बर्थडे मनाउने भन्न चाहनुहुन्छ कि नमनाउने भन्न चाहनुहुन्छ? छैन जोडी भन्ने कसले बनाइदियो टिकटक? छैन मस्किनेमा बाबाले। चाहिँ ए अनि म अघि ए मैले हो अघि किन्न जान्छु भनेको भुसुक्कै बिर्सेर घरै आएछु। अब आज चाहिँ गइनँ, भोलि गयो भने गएँ, के गर्छु थाहा छैन। तर भोलि स्पेसली मेरो मुटुको ह्याप्पी टु you हो, मेरो जाने मन, मेरो प्यारी, मेरो काली, मेरो चानी मुटुको ह्याप्पी बर्थडे छोरी। Thank you मामु भन। ह्याप्पी हुने पो लक्ष्मी पूजा यता पनि। ह्याप्पी बर्थडे टु you सुरक्षा भन्दै भोलिको ब्लगमा हामी उपस्थित हुनेछौँ। आजलाई चाहिँ अब के कस्तो भयो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै okay bye, stay tune, love you साथीहरू। ल भोलि पनि हामी यस्तै लक्ष्मी पूजा गर्छौँ होइन, सबैतिर गर्छौँ। स्टे ट्युन साथीहरू, भोलिको बब्बाल ब्लग आउँछ अरे, के आउँछ नि थाहा छैन होइन, आउन चाहिँ आउँछ। हेर्नु यसको मुख। Bye bye.